हेलो सो गाइज, नमस्ते everyone, welcome back to my Ganesh vlog. तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो बिदाको दिन आइतबार, रोमानियामा सन्डे। अनि हाम्रो दाजु हुनुहुन्छ, दाजुलाई पनि मेरो भिडियोमा welcome छ।
Thank you.
Nepal कहाँबाट हुनुहुन्छ?
म पोखराबाट हौ।
नेपाल उहाँ चाहिँ पोखराबाट, अर्को बड्डा हुनुहुन्छ। नेपाल कहाँबाट हो? तपाईँलाई नि भिडियोमा स्वागत छ।
सल्यान।
सल्यानबाट उहाँ। पोखरा, सल्यान र लमजुङको ठिटो भएपछि आज तहल्का चाहिँ पक्कै मचिन्छ। तपाईँहरूले अन्तिम समय भिडियोलाई हेर्नुपर्ने हुन्छ। अझ दुईजना बड्डाहरू आउँदै हुनुहुन्छ, उहाँहरू झनै झनै खतरा दाजुभाइ भन्दा पनि हुन्छ होइन। तपाईँहरूलाई मैले फेस एउटै तपाईँको, अनि त्यसपछि शारीरिक बनावट पनि एउटै, सम्पूर्ण कुराहरू एउटै छ। अलिकति तपाईँहरूले वेट गर्नुपर्ने हुन्छ, अनि देखाउँछु ल। सो गाइज, हाम्रो गाडी आइसक्यो 14 पी। अनि यसरी हामी जाँदैछौँ। बड्डाहरू चाहिँ पछाडिबाट अब अर्को गाडीमा आउनुहुन्छ।
यता शीतल शीतल हुन्छ।
शीतल, यता शीतल छ त। अनि सो गाइज, अनि हाम्रो रोमानियामा चाहिँ बसको भाडा तिर्न चाहिँ हामीले क्यास तिर्नु पर्दैन। तपाईँहरूलाई यहाँ एउटा बोर्ड हुन्छ, त्यो बोर्डबाट चाहिँ हामीले एउटा OTL भन्ने कार्ड हुन्छ। ल हेर्नुहोस्, यो कार्डबाट चाहिँ पैसा काटिन्छ। मैले यहाँ अब गर्दैछु, अलि नजिक आउन, देख्न सक्नुहुन्छ। यसलाई यस्तो गरिहाल्नुहोस् होला।
होइन, यो एक महिनाको लागि
अनि यो भ्यालिड डेट पनि देखाउँछ, एक्सपायर डेट पनि देखाउँछ यहीँ।
पैसा तिर्नु परेन।
अनि पैसा तिर्नु पर्दैन हामीलाई पनि। यहाँको एउटा बोस, चिप्रे भन्ने बोस छ, त्यो बोसले यसमा पैसा हालिदिन्छ। त्यही हो। आज यो एसीवाला गाडीमा ल हेर्नुहोस् सर, र कोही पनि छैन,
नेपाली तिनजना ओन्ली।
कोही पनि छैन, हामी नेपाली मात्र छौँ। Let's go, enjoy गर्नु होला, हामी पनि इन्जोय गर्छौँ। गाइज, हामी चाहिँ बसबाट झऱ्यौँ, बस यहीँ पछाडि छ। अनि हाम्रो ड्युटी जाने बाटो नि यही हो, सर र यही हुँदै सर र यसरी यस्तो यस्तो गरेर ड्युटी जाने हो। अब अनि आज शनिबार र आइतबार चाहिँ बस यहीँसम्म मात्र आएर अनि यहाँबाट फेरि रिटर्न भएर जान्छ। हाम्रो अगाडि ठ्याक्क देख्न सक्नुहुन्छ यो फुलहरूको छ। अनि यता अगाडि चाहिँ यो रोमानियन यो ओरादा सिटीको चाहिँ के भन्छ यो मान्छे मरेर ल्याउने यो क्रिस्चियनको यो चेनगाडी हो। अनि हाम्रो बड्डाहरू हुनुहुन्छ। आज हामी चाहिँ सपिङ मलतिर है, सपिङ मलतिर जाने हो।
हजुर हजुर,
ओ my God, sorry sorry बोस, फेरि म त यस्तो हो नि त। हेर नि लुक छुट्टै छ। हाम्रो दुईजना बड्डाहरू अब पछाडि गाडी चढ्यो,
चढ्यो। सिटी पुग्यो, सिटी पुग्यो, सिटी।
सिटी आइपुगिसक्यो। ल ठिक छ, फर्किनेलाई तपाईँलाई हामीले चेन्त्रो सिटी पनि देखाउँछौँ। अहिलेको लागि हाम्रो भिडियो हेरेर मोज मस्तीमा बस्नु होला है त। अब यो मार्केटिङ मजाले डुल्दैछौँ। दाईहरूको इच्छा के छ दाई, टक्क किन्नुहोस्, लैजानुहोस्, मन लागेको के छ? के किन्ने हो?
केही नकिन्ने।
केही नकिन्ने, केही नकिन्ने?
किन्ने हो, हेरौँ।
लास्ट महँगो छ कि है? है मार्केट के भन्ने, लास्ट महँगो छ। हेर्नु सब कुराहरू पाइन्छ। तपाईँहरू ओरादियाको भित्र बस्नुहुन्छ भने यो मार्केटिङ आइतबार ओपन हुने गर्छ। के हो त्यो? यी पुरा छाट काट गरेर लिएर जान पाइन्छ। मस्त बवाल छ त, किन न?
कति हो भन्ने यहाँ?
5 हो क्या, 5 हो, 5 हो क्या,
How much is your T-shirt?
5
कति अरे दाइ?
5 ले।
5 ल्याइ। 5 ल्याइ भनेको नेपालमा 5 3 15 150।
150 ल, 155 पर्छ।
अब दिनेश दाई यस्तो बच्चाको जस्तो नरोज्नु न। बड्डा हेर्नु, पानी खाँदा खाँदा बोतलको हालत पनि यस्तो छ हाम्रो। ठिक छ। के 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 भने के के भने अब अपशब्द आउँछ है नेपालमा त फेरि यो।
यहाँको चाहिँ शब्दै हो भनौँ। ठुल्ठुलो मलाई चाहिँ ठुल्ठुलो टाइट हुन्छ होला है।
दाइ कस्तो छ खै?
अलिक ठुलो हुन्छ यार, टाइट हुन्छ।
हामी चाहिँ मार्केटबाट फर्क्यौँ। मार्केटलाई अब हामीले बाई बाई गऱ्यौँ होइन। दुई चारवटा सामान नि हामीले किन्यौँ, दुई चारवटा सामान त्यहाँबाट हामीले लियौँ। अब के के हुन्छ त्यो चाहिँ नखुलाउँ। अब हामी चाहिँ कहाँ जाने अरे?
अब हामी जुम्बो
जुम्बो, जुम्बो कि जम्बो?
Jumbo Jumbo market जाने।
jumbo. अबको हाम्रो जम्बो मार्केट चाहिँ
जम्बो मार्केट।
डेस्टिनेसन हुनेछ। अनि हामी चाहिँ अहिले रोमानियाको खाडीबाट हामी जाँदैछौँ। ल हेर्नुहोस्, अब तपाईँहरू रोमानिया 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 भन्नुहुन्छ, त्यहाँ बसेर दुई चारवटा टिकटकमा राम्रा फोटो देखेर हाम फालेर चाहिँ नआउनु होला। राम्रोसँग मेरो भिडियो हेरेर अनि यसरी बोतल पायो भने उठाएर ल दाइ झोला हालौँ न।
बोतल त अनि छोड्ने नै होइन त, हाम्रो त यो निरन्तर कार्य हो कि यो भनेको। अनि बुझेर जाने बुझेर हाम फालेर आउनु होला। अब म के भन्छु भन्दाखेरि फेरि अर्को बोतल टिपेँ मैले, हेर्नुहोस् हाम्रो एक्लै यहीँ भइहाल्यो, फेरि रेड रेड परेछ क्या। त्यही हो। अब हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो जम्बो हुनेवाला छ है त, जम्बो। हामी चाहिँ त्यो अप्ठ्यारो बाटो हल्का कटेर अगाडि आएको छौँ। अनि यो त होइन नि जम्बो मार्केट, त्यो ओरादिया
होइन, ओरादिया हो यो त। ओरादिया एराना।
एराना भनेको जिम हल, भलिबल, फुटबल,
यो भलिबल भलिबल होइन, बास्केटबल खेल्ने
बास्केटबल खेल्ने कोर्ट।
ग्राउन्ड टुर्नामेन्ट।
यहाँ फुटबल रहेछ, सब कुराहरू हुँदो रहेछ। यो ओरादियाको ठ्याक्कै अगाडि हाम्रो त्यहीँ त रहेछ त ऊ।
ओ जम्बो
जम्बो, जम्बोलाई हेर्नुहोस्, जम्बो जाने हो भने त तपाईँहरू नि आउनु होला। JUMBO jumbo है त, यो ठाउँमा जाने हो हामी। यहाँ हल्का सस्तो पाइन्छ भने अन्त बुढा, सस्तो
सस्तो होइन, यहाँ ठिक ठिकै रेट मिल्छ।
अनि सस्तो नि भने अन्त हो।
के मिल्छ यहाँ? त्यो कपडा मिल्दैन, यहाँ त्यही मिल्छ भाँडाकुँडी, खानेकुराहरू, भलिबल, फुटबल, भलिबल त्यस्तै खेल्ने सामान
के खानेकुराहरू, भाँडाकुँडा इत्यादि अन्य कुराहरू मिल्छ। त्यही भएर त खेल्ने सामानहरू चट्ट देखाएर देखायो त जम्बो।
बच्चाको बढी मिल्छ।
ल आयो है त हामी जम्बो मार्केट। तर भित्र के छ कसो छ, भिडियो बनाउनु पाइन्छ कि पाइँदैन त्यो तपाईँहरूको माझमा हामीले देखाउँछौँ। अनि हामीले चाहिँ अहिले गयौँ, let's go jumbo market. हामी जम्बोबाट पुरा सपिङ गरेर आइसक्यौँ। यो दाईको स्क्रुवाला, मेरो यो बोतल है पानी खाने, अब जाडोको लागि अहिलेबाट प्रिपेयर गर्दैछु।
अब यत्रो झोला आउन
दाइ यो झोलामा हाल्नु न।
यसो झोला छ त।
यो के हो यो जम्बोमा यस्तो के किने यो दुईवटा लफङ्गाले? ठिक छ।
ओभर।
हाम्रो दाइले त ब्याग किनिसक्नु भयो होइन दाइ?
यो काटेर
टोटल यो मेडिकल पनि यहीँ पाइँदो रहेछ, यो मेडिकल मेडिसिनहरू होइन? जम्मू पस्दाखेरि हात काटेछ होइन?
यसरी होइन, हिजो काम गर्दा
ए गुड गुड।
सिपमा काम गर्दा काटे।
कस्तो लाग्यो तपाईँहरूलाई जम्बो? तर तपाईँले भने जस्तो चाहिँ भएन होला, जे होस् आफ्नो सामान नहुँदा होइन अलिकति उस हुन्छ।
के हो यस्तो? के किन्ने, के किन्ने? त्यो पुरा मार्केट मिल्छ, त्यो मार्केट गएर किन्ने हो क्या?
ए जम्बोको पुरा बुढाहरू।
उतातिर फेरि ऊ छैन, किन्ने छ त केटाहरू छैन।
के अरे कसको?
सानो सानो ए दुइटा गरेर
बिल हेर्नुहोस् हाम्रो बिल, आउनु राख्नु।
हेर्नुहोस्,
ल let's go. अबको हाम्रो यात्रा कहाँ हो?
हाम्रो यात्रा अब घरतिर।
ए चाहदिउँ न हामी पनि, नराख न झोला, यो त सकाउने हो क्या बाहिरै।
किन पानी छैन?
हँ यो खोल न, खोल न बटा। अब हाम्रो डेस्टिनेसन कहाँ हो? कहाँ?
Super market
super market अकोलो।
अकोलो।
या कति लाग्यो पैसा?
10
मिठो छ।
तिमीले नि खुवाइहाल्यौ, हामी खुवाउनु
सबैले सबैले खुवाउँ, तर म चाहिँ खाउँ।
सबैलाई नखुवाउनु लाग्छ यार।
कति ल्याउनु के फाइल मेरो 4 रुपियाँको
सबै खाना।
फाइल 4 झोला, झोला 30 34
झोला 30, झोला किन ए यो मैले हेरेको ठुलो राम्रो छ नि त।
छ्याप्पै झोला। जस्तो यो झोलाको यो टी सर्टको कलर झोलाको नि त्यस्तै छ। अनि यो छाता राख्ने ठाउँ न चाहिँ बड्डै
थाहा त होइन, चस्मा हो।
चस्मा हो। राइट, ठिक छ, राम्रो छ सोहा तपाईँलाई। किनभने जम्बोभित्र भिडियो सिडियोहरू बनाउन पाउँदो रहेछ। मैले दुई चारवटा फोटो त्यहाँ खिचेको छु, त्यो फोटो तपाईँहरूले हेर्नुभयो होला है कस्तो छ। त्यही नै हो जम्बो मार्केट छिर्यो यार, ढुकढुक ढुकढुक भइरहेको थियो मन। मार्केटहरू सबै हेऱ्यौँ, गाडीदेखि लिएर कारदेखि लिएर अनि हामी बाइकदेखि लिएर अनि हामीले S26, S26 अल्ट्रादेखि लिएर सबै लन्ड्रीको कुराहरू सबै हेरेर आउँदाखेरिसम्म तपाईँको होइन लगभग 3वटा हामीले चाहिँ सुपर मार्केट चाहिँ हामीले भिजिट गऱ्यौँ।
कहाँ हुन्छ?
तर राइस कुकरको भाँडो पाइएन क्या होइन है, विडम्बना त्यही छ क्या।
अब हाम्रै मार्केटतिर जानु पर्ला जस्तो छ दाइ, हाम्रै लोकल एरिया मार्केटतिर।
मैले पनि त्यसमा
अनि तपाईँलाई मैले चाहिँ रोमानियाको पुरानो घर देखाउँछु है।
सेम गाडीमा हो, सेम गाडीमा।
चेनघारी अरे सुपर मार्केटबाट हामी भर्खर फर्किँदैछौँ भन्नुपर्छ र। अनि ओरादियाको चाहिँ यो बास्केट बल खेल्ने यो स्टेडियम भित्रपट्टि छ है त यहाँ होइन, भित्रपट्टि हो स्टेडियम। तर यो गाडी है नेपालमा भएको भए मैले कस्तो खतरा गर्थेँ कसम यार है। फ्यामिलीको मात्र लागि हेर्नु न त्यो बाबालाई। अनि अब ट्रेन आउने स्टेसन कहाँ हो रोमानियाको? यस्तो यस्तो डस्टबिनतिर नि हेर्नुपर्छ कहिले कहिले।
लाउने धेरै टाढो त लाउने।
टायर उद्योग रहेछ नि त यो त, गोर्खाली टायर उद्योग सञ्चालनमा आएछ यो गोर्खाली टायर उद्योग यता।
घुम्तीपछि यतापट्टि यता हो क्या दाइ, धेरै लामो छ क्या। अहिले 3 बजीसम्म खुल्ला हुन्छ।
खतरा छ, घाम चर्को छ हजुर है, खतरा छ ठाउँ चाहिँ हेर्नुहोस्। कहाँ जान्ला? याद आउँछ झलझली, बाहिर फालिदिनु न। बाई बाई सोल्टी हो। ए रोमानियाको पुरानो पुरानो घरहरू तपाईँलाई म देखाउँछु है त।
हो, त्यो त पारी मार्केट देखिन्छ नि एउटा।
परेवा पनि छ यहीँ, पुरानो घर हो यो होइन। रोमानिया पछिल्लो चरण सेन्जेन भइसकेको छ। नेपाली 50-60 हजार भइसकेका छन्, थुप्रिसकेका छन्। ट्रेन स्टेसन ऊ आयो नि त ट्रेन ऊ।
कति जान्छ?
हामीलाई ट्रेनले कुरिरहेको छ। कहाँ चल्दैछ ट्रेन यार। समा कस्तो लाग्यो त नि तपाईँहरूलाई? समग्रमा सबैजनालाई रोमानिया 2 महिना भयो आएको, कस्तो लागिरह हजुरहरूलाई?
एकदम गुड छ। काम गर्दा नि ठिक छ, हिँडाइ ठिक छ, तर अब के गर्ने, पैसा मार्छ त्यति हो।
चित्त बुझ्दो अब पैसा छैन है।
सप्लाईमा पऱ्यो नि त हामी।
अनि हाम्रो काम कस्तो छ यसो?
सबै काम त एकदम बवाल छ, घिउ छ, No torture, work is easy.
हाम्रो घिउ छ काम। या
अनि अरू के भन्नु, अनि आउनुहोस् त आउनु त आउनुहोस्, तर सबै विचार गरेर अब डाइरेक्टमा आउनु,
तर विचार नेपाली पोजरी हेर्दाखेरि
डाइरेक्टमा आउने अलिक ढिलो आउनुहोस्, तर डाइरेक्टमा आउँदा राम्रो छ।
ल एउटा फोटो हानिदियो नि त ल।
हतार नगर्नुहोस्, सप्लाईमा आयो भने दुख्छ।
तपाईँहरू हतार नगरिकन सप्लायरमा चाहिँ 1-2 माकुरी कसम आउँदैन आउनु क्या।
यहाँ
डाइरेक्टमा आउनुहोस्, बरु 2500मै आउनुहोस्,
हामी ओरेदियामा छौँ, यहाँ चिप्राङ भन्नेले राममा धुला हान्छ।
धुलाइ हान्छ कसम।
नेपालमा आयो भने कसम त्यो काठमाडौँबाट बाँच्दैन चिप्राङ भन्ने।
काठमाडौँ त अनि कहाँ बाँच्छ त नि।
काठमाडौँ ठिक हो, चिप्राङ भनेपछि म
मऱ्यो।
त्यतिसम्मको चाहिँ चिप्राङले हामीलाई त्यति मारमा पारेको है,
3 दिनको तलब खाइदिन्छ, के गर्नु,
3 दिनको।
गाह्रो छ।
गाह्रो छ नि।
बाँचेर चिप्राङबाट उम्किन पायो भने एकदम हामीलाई स्वर्गमा पुगे जस्तो लाग्छ क्या।
स्वर्ग। Okay, good.
मेरो मोबाइलको चार्ज पनि लो ब्याट्रीमा आइसक्यो र अब भ्लगलाई अन्तिम गर्नु पर्यो। यो गाडीलाई जान दिने हो कि पह पह। यो जेब्रा क्रसिङ कटेपछि बोल्छु। त्यही नै हो, ओरादिएको घुम्नुपर्ने ठाउँहरू यो नै छ। बवाल छ यो होइन। हेर्नुहोस्, युरोप युरोप भन्नुहुन्छ तपाईँहरू, युरोप भनेकै अब यस्तै घरहरू, चिल्ला बाटाहरू अनि हरियाली हेर्नु न है यस्तो म अनि यही नै हो युरोप। र अर्को कुरा के हो भन्दाखेरि अनि तपाईँहरू युरोप आउन चाहनुहुन्छ र युरोपको एकदम रोमानियामा आउन चाहनुहुन्छ भने बुझेर जाने बुझेर आउनु होला, हाम्फा लिएर नआउनु होला, आफ्नै ठाउँमा व्यवसाय गर्नु होला। म पनि 10-15 वर्ष बसेर रिटर्न भएर आफ्नै ठाउँमा केही गर्ने सोच छ। यति भन्दै आजको लागि यो ब्लग अन्तिम गर्न चाहन्छु। Okay, thanks for watching.